पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात व्हाट्सअप, भाइबर, इमो, बोतिम मेसेन्जरमा पनि सम्बन्धित गुरुको मोबाइलमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै यी पुरुष स्त्रीका यो देवगण अनि मनुष्य भनेको नरगण र राक्षसगण भन्ने हुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
हजुर, जन्ममिति बताउनुहोस्।
68 साल।
हजुर,
68 कार्तिक 21 गते।
7 महिना 21 गते, समय भन्नुहोस्।
दिउँसो 1:30।
जन्म जिल्ला?
काभ्रे।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ तपाईँको सोमबार जन्म आउँछ।
सोमबार, मीन राशि।
68 69 70 12 वर्ष, 13 14 वर्षको भइछिन् के अरे नानी, होइन?
हजुर हो।
अब ठिकै छ। अब सोमबारको जन्म, मीन राशि, 12औं राशि आउँछ के अरे, होइन?
हजुर।
अब भाग्यमा सूर्य निचो छ हेर्नुहोस्, माङ्गलिक पनि हुनुहुन्न रहेछ, अनि पढाइमा डिस्टर्ब गर्ने। अब यो भाग्यको सूर्यले सरकारी जागिर दिन्छ के अरे, जागिर खुवाउँदा राम्रो हुन्छ। अहिले त सिद्ध गरेर चलेको छ, अहिले त राम्रै छ भन्छ के अरे। राहु र बुध जडयोग अमात्य योग रहेछ है।
हजुर।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्, पढाइ त अहिले ठिकै होला होइन?
ठिकै छ।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2068 साल 7 महिना 21 गते सोमबार परेको छ। उत्तर भाद्र नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि 12औं राशि हेर्नु होला। तपाईँको छोरीको चिनाको कुण्डली धनिस्थानमा चन्द्रमा छ, धनिस्थानको लग्नमा कुनै गरेको छैन, धनिस्थानमा चन्द्रमाले अथाह रूपमा धन दिन्छ भनेको छ। बृहस्पतिको घरमा चन्द्रमा धनिस्थानमा बस्यो भने जता कतैबाट धन जम्मा हुन्छ भनेको छ। तेर्सो स्थानमा बृहस्पति छ, तेर्सो स्थानको बृहस्पति दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। आफूभन्दा अगाडि पछाडि एउटा दाइ भाइ पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। अब तपाईँहरूको चिना कुण्डलीमा के छ? चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। मिहिनेत गरेर पढो भने डाक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। माता स्थानमा केतु, पिता स्थानमा राहु, मातापिताबाट धेरै टाढा गएर बस्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगले अल्छीपना बढी दिन्छ, रक्त सञ्चारको समस्या ल्याउँछ, विवाहमा दुविधा दिन्छ भनेको छ। अष्टमी स्थानमा शनि छ, अष्टमी स्थानको शनिले शतायु 105 वर्षको आयु हुन्छ, पूर्ण आयु हुन्छ भनेको छ। भाग्य स्थानमा सूर्य छ, भाग्य स्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्य स्थानमा सूर्य निचो छ, आँखाको टाउकाको समस्या आउँछ भनेको छ। दशौं स्थानमा बुध, शुक्र र राहु छ। दशौं स्थानमा बुधले पत्रकारिता, एकाउन्टेन्ट, अडिटर बनाउँछ। दशौं स्थानको शुक्रले मेडिकल, स्वास्थ्य, गायन क्षेत्रतिर लान्छ। दशौं स्थानको राहुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ।
राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र बुध जडयोग पढाइमा डिस्टर्ब गर्छ भनेको छ। अब तपाईँको नानीको यो माङ्गलिक ग्रह राहु केतु शुक्र अमात्य र जडयोगको शान्ति गर्ने, 11 12मा कुनै पनि ग्रह छैन। तपाईँको छोरीलाई 18 वर्षसम्म सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि भन्छ, एकदम राम्रो छ भनेको छ। 18 वर्षसम्म राम्रो छ। अलि 5 वर्षदेखि 11 वर्षसम्म नराम्रो ग्रह चलेको थियो, त्यसमा केही समस्या भयो होला। जन्मिने बेला बुध ग्रह चलेको थियो, नर्मल जन्मिने भन्छ। अब आमालाई मातालाई पितालाई केही नराम्रो ग्रह चले अपरेसन होला, नत्र नर्मल जन्मिनु पर्ने हो, बुध ग्रहले शुभ फल दिन्छ भनेको थियो। अहिले राज्यस्थानको शुक्र ग्रह चले शुभ फल दिन्छ। अब राज्यस्थानमा शुक्र ग्रह त चलो, शुक्र ग्रहसँग राहु मिलो, बुध ग्रहसँग राहु मिलो, राहुले हानि नोक्सानी हुन्छ, अमात्य परेपछि धन सम्पत्ति अर्काले खान्छ। धन सम्पत्ति अर्काले खाने कसैले घर जग्गा जमिन धरौटी राखेर लिलामी चढ्ने कि कसैलाई सापटी दिए खाने कि आफ्ना पुत्र नहुने बनाउँछ भनेको छ। त्यसो भएको कारणले त्यो ग्रह शान्ति गरे राम्रो छ भनेको छ। भाग्यको सूर्यले शक्तिशाली बनाउँछ, आँट साहस हुनुहुन्छ, तर चाहिँ टाउकाको आँखाको शिर पीडा दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै यो भाग्यमा सूर्य निचो भयो भने सूर्य ग्रहलाई बलियो बनाउने तरिका के छ त? आइतबारको दिन सूर्यलाई जल चढाउने र आइतबारको दिन शुद्ध भोजन गर्ने अथवा सूर्यको रुबी लगाउने अथवा तामाको औँठी बनाएर लगायो भने शुभ फल दिन्छ भनेको छ। यस्ता मान्छेलाई ग्यास्ट्रिकहरूको पेटहरूको प्रब्लम छिटो दिन्छ भनेको छ। यस्तै यी राशिहरूको निवास पनि हुने गर्दछ। जस्तो मेष राशिको निवास भनेको धातुहरूमा, तामाहरूमा हुन्छ, रत्नहरूमा भनेको छ। यस्तै वृक्ष राशिको निवास भनेको पर्वतका टुप्पाहरूमा हुन्छ। मिथुन राशिको निवास भनेको रक्ति गृहमा हुन्छ र कर्कट राशिको निवास भनेको कुवामा हुन्छ, जलमा। सिंह राशिको निवास भनेको जङ्गल पहाडमा गुफामा हुन्छ र कन्या राशिको निवास भनेको स्त्री पुरुषको क्रिया भूमिमा हुन्छ र तुला राशिको निवास भनेको बजारमा हुन्छ र वृश्चिक राशिको निवास भनेको विषमा हुन्छ। वृश्चिक राशिको निवास चाहिँ विषमा हुन्छ, विषालु पदार्थहरूमा। धनु राशिको निवासमा रथमा हुन्छ, हात्ती घोडामा हुन्छ, निवास हुन्छ। मकर राशिको निवास भनेको नदीहरूमा हुन्छ, जलमा हुन्छ र कुम्भ राशिको निवास भनेको जलपात्रहरूमा हुन्छ। मीन राशिको निवास भनेको नदी समुद्रमा हुने गर्छ। यो ग्रहहरूको प्रभावहरू अर्थात् यी पुरुष स्त्री एउटै गणको भयो भने घनिष्ठ प्रेम हुन्छ। तपाईँहरू एउटै गणको हुनुभयो भने, जस्तो देवगण देवगण हो भने तपाईँहरूको घनिष्ठ प्रेम हुन्छ। मनुष्य देवगण भएमा सामान्य प्रेम रहन्छ। मनुष्य र देवगण भयो भने, मनुष्य भनेको नरगण र देवगण भयो भने र मेलमिलाप पनि सामान्य नै हुन्छ। मनुष्य र राक्षस गण भए मरणसन्ने कष्ट हुन्छ। जस्तो केटाको चाहिँ नरगण मनुष्यगण छ र केटीको चाहिँ राक्षस गण छ भने कुरोकानी मिल्दैन, तपाईँको धेरै विवाद र समस्या बन्छ। नरगण भनेको मनुष्य हो भने राक्षस गणले नरगणलाई खाइदिन्छ। बर्तु राक्षस गण र देवगणको मिल्न आउँछ भनेको छ। किनभने देवगण भनेको देवता, राक्षसगण र देवता र राक्षसहरू मिल्न सक्छन्। नरगण भनेको मनुष्य र राक्षसगण मिल्न सक्दैन भनेको छ। यस्तै देवता र यी अनावश्यक वाद विवादहरू पनि तपाईँहरूको भइरहन्छ केही कार्य गर्दाखेरि र यस्तो फुट कलह सङ्घर्ष पनि बन्न जान्छ तपाईँहरूमा। एउटा गणमा 9वटा नक्षत्रहरू हुन्छ। जस्तो तपाईँको देवगणमा 9वटा नक्षत्र, मनुष्यगणमा 9वटा नक्षत्र र राक्षसगणमा 9वटा नक्षत्र, 9 तिया 27। यस्तै 9वटा ग्रहको 9 तिया 27, एउटा ग्रहका 3वटा नक्षत्र हुन्छ। यस्तै नाडी पनि त्यस्तै हो। 9वटा नक्षत्रको आद्य नाडी, 9वटा नक्षत्रको मध्य नाडी र 9वटा नक्षत्रको आद्य नाडी, आद्य मध्य अन्त्य नाडी। यसरी तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न दिन दशाहरू हुन्छन्। कसैको हेराउँदाखेरि 32मा 32, 36मा 36 गुण मिल्छ, कसैको 4-5वटा गुण मात्रै मिल्छन्, कसैको एउटा गुण मात्रै मिल्छ, कसैका 17वटा मिल्छन्, कसैको 20वटा मिल्छन्, कसैको 25वटा मिल्छन्। त्यो गुणहरूका यो।
जस्तो तपाईँको विवाह गर्दाखेरि केटा र केटीको विवाह गर्न लाउनुभयो, गुरु कहाँ जानुभयो, तपाईँको 32 होइन कि 36मा 36 गुण मिले, तर तपाईँको चिनामा कुण्डलीमा धेरै विवाह हुने योग छ, विवाहमा हानि नोक्सानी पुर्याउने योग छ। तपाईँका 32मा 32वटा गुण मिले, तर तपाईँलाई मङ्गल ग्रह चलेको छ, राहु ग्रह चलेको छ, सङ्कटा चलेको छ, शनि उल्का चलेको छ। तपाईँले 36मा 36 गुण मिले तर बिहा गर्नुभयो। अब गुरु कहाँ त गइयो, 100मा 100 कति राम्रो मिलेको थियो भने त्यो बिग्रियो घरबार, नचाहिने हुँदो रहेछ भन्नुहुन्छ। तपाईँलाई राम्रा गुणहरू मिले तर तपाईँलाई के ग्रह चलेको थियो त्यो पनि हेर्नु पऱ्यो कि तपाईँको बिहा गर्ने योग हो कि होइन त। तपाईँलाई योगिनीमा के चलेको छ, त्रिभागीमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ त? यो चार ठाउँमा के चलो त? तपाईँलाई चारै ठाउँ नराम्रो ग्रह चलेको छ भने तपाईँले 100मा होइन कि 100मा 100 गुण मिले पनि काम छैन, विवाह गर्नु भने घरबार बिग्रिन्छ। तपाईँ माङ्गलिक अथवा 2-3 विवाह नहुने भए पनि। अब तपाईँहरूकै हो, त्यसो भएर चिनाको कुण्डली हुन्छ। त्यसो भएर यो चिनाको कुण्डलीमा ज्योतिषशास्त्र ध्रुव सत्य कुरा हो। ज्योतिषी बन्ने व्यक्ति, ज्योतिष कहाँ हेराउन जाने व्यक्ति र ज्योतिषी असस्यमा हुन सक्छ भनिएको छ। त्यसो भएर कति मान्छेको हेराउँदा पनि बिग्रिन्छ होइन। तपाईँले देखिरहनु भएको छ, हेराइ कोराइ गरेर बिहा गरेका मान्छे पनि कति टुटफुट घर बार बिग्रेका छन्। किन बिग्रेका छन् त? तपाईँलाई नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो, तपाईँको चिनामा नाडी दोष थियो होला, तपाईँका चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको थियो होला, तपाईँलाई राम्रो ग्रह चलेको थियो, केटीलाई नराम्रो ग्रह चलेको थियो होला, केटीको 2-3 विवाह हुने योग थियो होला, केटीको सप्तम स्थानको मालिकसँग पापी ग्रह मिलेर 12औं स्थानमा बसेको थियो होला, 2 विवाह हुने योग थियो होला। हो, त्यसो भएर तपाईँले त्यसरी बुझ्नुपर्छ। तपाईँका 32मा 32, 100मा 100 गुण मिले बिहा गर्नु भन्छ गुरुले भनेर होइन। के चलेको छ त? यो तपाईँको विवाह गर्ने उपयुक्त समय हो कि होइन? तपाईँलाई त बिहाको लगन छ, राम्रो ग्रह चलेको छ, तर केटीलाई नराम्रो चलेको छ कि त्यो पनि हेर्नु होइन। स्त्री जातिलाई राम्रो ग्रह चलेको छ, बिहेको लगन आइरहेको छ, केटालाई नराम्रो ग्रहको चलेको छ। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भन्दाखेरिमा गुणमिलान हेर्नुपर्छ भनिएको छ। यसरी हाम्रो विभिन्न योगहरूमा चिनामा विभिन्न योगहरू हुन्छन्, ती योगहरूले तपाईँहरूलाई दुःख दिन्छन्। र यो मीन राशिलाई दुई माछाको एक मुखको जस्तो आकार भएको दिनमा बलियो हुने भएको हुनाले यो जल चर भन्ने गरिन्छ। र शतगुणी ब्रह्म वर्ण चरणहीन र मध्यम शरीर भएको उत्तर दिशाको स्वामी भएकोले यो मीन राशिमा जन्मिने मान्छे रातमा र दिनमा जतिखेर जन्मे पनि यो मीन राशि भनेको बलियो राशि मानिन्छ तपाईँहरूको। अब गुरुले मीन राशिमा बलियो राशिमा जन्मेको छु मेरो त मीन राशि हो भनेर तपाईँ मक्ख पर्नुहुन्छ, होइन। तपाईँको चिनाको कुण्डलीमा चन्द्रमा 12औं कोठामा गएर बस्यो, मीन राशि त भयो। तपाईँको उता चिनाको कुण्डलीमा ग्रहण दोष रहेछ, गुरु चण्डाल दोष रहेछ, अमात्य योग परेको रहेछ भने के को बलियो हुने, के को सफल हुने? असफल नै असफल हुने। त्यसरी यी हरेक विधि पद्धति छन्। सयौँ मान्छे, करोडौँ अरबौँ मान्छेको, लाखौँ मान्छेका चिनाको कुण्डलीमा के हुन्छ त भन्दाखेरि कुनै कुनै मान्छेलाई मात्र शुभ अशुभ फलहरू दिन्छ। सबै मान्छेको एकनास हुने होइन, सबै मान्छेको विचार सिद्धान्त हुने पनि होइन। त्यसो भएको कारणले के हुन्छन् त भन्दा यी ग्रहका योगहरू हुन्छन्। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनैले नै तपाईँहरूको जीवन पद्धतिमा शुभ र अशुभ फलहरूको सङ्केत गराउने गर्दछन्। त्यस्तै राशिको वर्ण ज्ञान पनि छ तपाईँहरूको। यो राशिको वर्ण ज्ञानमा तपाईँको एउटा अग्नि राशिमा 1 5 9 भनेपछि यसलाई क्षेत्री वर्ण मानिन्छ र वैश्य वर्ण पनि छ राशिमा, शूद्र वर्ण राशिहरू पनि छन् र ब्राह्मण राशि पनि छन्। यसरी 12वटा राशिमा क्षेत्री, वैश्य, शूद्र, ब्राह्मण चारवटा जाति छन् 12वटा राशिमध्ये। राशिको दिशाहरू पनि छ। अब तीनवटा राशिले पूर्व दिशातिर हेर्छ भने तीनवटा राशिले दक्षिण दिशा, तीनवटा राशिले पश्चिम दिशा, तीनवटाले उत्तर दिशा, 12वटा, 3 3 9, 3 चौको 12। त्यसरी यी ग्रहहरूका योगहरूले गर्दाखेरि तपाईँलाई शुभ र अशुभ फलहरू दिन बाध्य गराउँछ चिनाको कुण्डलीमा।
त्यसो भएर तपाईँको चिना कुण्डलीमा कस्ता कस्ता ग्रह लिएर आउनुभयो, कस्तो कस्तो फल प्राप्त गर्ने र कस्ता कस्ता योगले तपाईँलाई के के दिने के के नदिने भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले तपाईँको सबैभन्दा ठुलो के हुन्छ भन्दा चिनाको कुण्डलीमा लेखिएको हुन्छ। त्यही चिनाको कुण्डलीमा तपाईँको शक्तिशाली योग पनि हुन्छ। तपाईँको शरीरमा दैविक शक्ति प्राप्त हुने योग पनि त्यसैमा हुन्छ, बाणी बोलीको शक्ति पनि त्यसैमा हुन्छ र इच्छा शक्तिको योग पनि त्यही चिनाको कुण्डलीमा बनेको हुन्छ तपाईँको। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा पापी ग्रहहरू त्यस्तो कोठामा बसेको छन् भनेपछि त्यस्तो तीनवटा कोठामा तपाईँको पापी ग्रहहरू बसे भने तपाईँको सुनिश्चित बसाइ सराई हुन्छ। जस्तो त्यस्तो तीनवटा ग्रहको मालिकहरू पापी ग्रह नै भए भने तपाईँको भविष्यमा बसाइ सराई हुन्छ। त्यो ठाउँबाट अन्यत्र गएर बस्नुपर्ने अथवा विदेश जानुपर्ने हुन्छ। र यस्तै धनेशको भावमा तपाईँको र सूर्य ग्रहको बस्यो भने आँखाको समस्या मान्छेलाई दिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यदि तपाईँको शुक्र सूर्य लाभेश र धनेश, लग्नेश र धनेश भनेको दोस्रो स्थान र लग्नको मालिक सूर्य र शुक्रसँग एकै ठाउँ बस्यो भने तपाईँको आँखाको समस्या आउँछ। तपाईँले चस्मा लाउनु पर्ने अथवा आँखाको अपरेसन हुनुपर्ने अथवा आँखा कमजोर हुनुपर्ने, आँखाको शल्यक्रिया गर्नुपर्ने समस्या बन्छ। त्यस्तै लग्नमा शनि र चन्द्रमा शुक्र, शनि शुक्र चन्द्रमा एक अर्कामा दृष्टि पर्यो भने मानिस बन्धनमा पर्न जान्छ। बन्धनमा भनेको के भने जेल समेत पनि जान सक्छ भनिन्छ शास्त्रमा तपाईँहरूको यो चिनाको कुण्डलीले। ल लग्नमा सूर्य राहु भयो भने तपाईँलाई हातखुट्टा शिरमा चोटपटक लाग्छ, अनिष्टताको सङ्केत दिन्छ। त्यसो भएर यो तपाईँकै चिनाको कुण्डलीमा सबै योगहरू मिलेर बन्ने हो। चन्द्रमा यदि चर राशिमा छ, 1 4 7 10 राशिमा छ, लग्न दिशोभावमा छ तपाईँको, चन्द्रमा चर राशिमा बस्यो, तपाईँ कर्कट राशि, मेष राशिको, कर्कट राशिको, तुला राशिको अथवा मकर राशिको हुनुभयो, तपाईँको चन्द्रमा चर राशिमा बस्यो। अब लग्न दिशोभाव भनेको लग्न तपाईँको अब जस्तै मेष वृख लग्न भएको राशि के हुन्छ? शुक्र हुन्छ। शुक्र तपाईँको 3मा 6मा 9मा 12मा दिशोभावमा बस्यो भने राहु र मङ्गल एकै ठाउँमा बस्यो भने त्यो मान्छेलाई दैवी शक्ति प्राप्त हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। र जब 1मा 3मा 7मा 10 भावमा राहु र शनि बस्यो भने त्यसले पक्कै पनि त्यो ग्रह चल्दा घर छोड्छ, घर छोडेर टाढा जानुपर्छ। अब जाहिर खाएको छु म कहाँ जाला भन्नुहुन्छ नि, तपाईँको टाढा सरुवा भइदिन सक्छ, तपाईँ जानै पर्छ। जब आफ्नो राशिमा शुक्र ग्रह प्रवेश गर्यो भने घर छोड्नै पर्छ। कति हुन्छ त शुक्र ग्रह एउटा राशिमा एक महिना बस्छ, एक महिना भएपछि तपाईँ एकै महिना घर छोड्नुपर्ने हो कि 15 दिन छोड्नुपर्ने हो कि 20 दिन छोड्नुपर्ने हो कि, त्यो चाहिँ हुन्छ। तपाईँले त्यो ग्रहले त्यस्तै मिलाइरहेको हुन्छ समय पद्धति। त्यसो भएको कारणले त्यो तपाईँले मिलाउने होइन, ग्रहले मिलाउँछ, त्यो भित्र अटोमेटिक मिलाइरहेको हुन्छ। जस्तो तपाईँले खेतीपाती लगाउनु भयो, खेतीपाती लगाइसकेपछि के गर्छ, गोड मेल मल जल हालेपछि फुल्नुपर्छ, फल्नुपर्छ भन्ने कुरो हुन्छ। त्यस्तै तपाईँलाई पनि ग्रहले यो शुभ र अशुभ फलहरू दिइरहेका हुन्छ। तपाईँको चिनाको कुण्डलीमा तपाईँले त्यही अनुसारको कर्म गरिरहनु भएको हुन्छ। अब यो धेरै जीवन पद्धतिमा धेरैको हेराउँदा कसैको विवाह नै नभएर समस्या बनेको छ। अब हामीले हेराउँदाखेरि के भन्छ भने तपाईँको त जे गर्दा पनि ढिलो छ, अलि सबै चिजमा अवरोध छ त भन्छ। तपाईँको जे गर्दा पनि ढिलो हुने, सबै चिजमा अवरोध देखिन्छ भनेर हामीले भन्यौँ भने सबै चिजमा अवरोध छ नै, केही पनि छैन भन्नुहुन्छ। तपाईँको विवाह, सन्तान, स्वदेश विदेश जागिरमा अलि अवरोध गर्छ भनेपछि अँ हो हजुर मेरो विवाह पनि भएको छैन, सन्तान पनि भएको छैन भन्नुहुन्छ, 48-50 वर्ष भइसक्नु। त्यसो भएर यसलाई के हुन्छ भन्दा बुझ्ने कोसिस गर्नुपर्छ आफूले। मलाई के ग्रह चलेर मलाई केमा समस्या आयो त, कति कति वर्षमा के के भयो त, म कति वर्षमा कहाँ गएँ, कति वर्षमा म औषधि खाएँ, कति वर्षमा मेरो सर्जरी अपरेसन भयो, कति वर्षमा मैले मातापितालाई गुमाएँ, कति वर्षमा मैले विवाह गरेँ, कति वर्षमा बिहा गरेर मेरो डिभोर्स भयो, कति वर्षमा कुन ग्रह चलेर मलाई के समस्या बनायो त भन्ने कुरा हुनु पर्यो। तपाईँ जन्मेदेखि अहिलेसम्म कति वर्ष हुनुभयो? ल 50 वर्ष हुनुभयो। 50 वर्षसम्म मैले के के गरेँ त, यहाँभन्दा पहिला के गरेँ, अहिले के गर्न खोज्दैछु र भविष्यमा यी ग्रहले कस्तो फल दिन्छन् त भन्ने कुरा तपाईँको चिनामा हुन्छ। त्यसो भएर ज्योतिषशास्त्रमा भूत, वर्तमान र भविष्य तिनवटै समयको उल्लेख गरिएको हुन्छ। यदि तपाईँ नेपालीमा पनि इङ्ग्लिसमा पनि जेमा पनि भूत, वर्तमान र भविष्य त छ। भूत भनेको के, वर्तमान भनेको के, भविष्य भनेको के? भूत, वर्तमान, भविष्य यो तिनै समयको विश्लेषण र व्याख्या गर्ने शास्त्र नै ज्योतिषशास्त्र। विभिन्न नासाका विश्वका वैज्ञानिकहरूले यसैको अध्ययन गर्छ, यो हो कि नै त, यो हुन्छ कि नै त भन्ने कुराको अध्ययन भइरहेको हुन्छ। अब हामीले के हुन्छ भन्दा आफ्नो चिनाको कुण्डलीमा कुन दिन दशामा जन्मियो, कस्तो नाम राशि नक्षत्र लिएर आयो त के छ त्यो हेराउनै चाहन्न। अथवा आफू बढ्दो करोडौँ अरबौँ खर्च गर्न तयार हुनुहुन्छ, तर के हुन्छ त आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बुझ्न चाहनुहुन्न। मेरो चिनामा के योग रहेछ त, किन यस्तो भयो त, राम्रो भइरहेछ अझ राम्रो हुन्छ कि त, के भएर भयो त, भएन नराम्रो भएन किन भएको त, नराम्रो हुनुपर्ने कारण के रहेछ त भन्ने कुरो हुन्छ। त्यसो भएर ग्रहले के हुन्छ भन्दा रङ्ग राजा बनाउने काम ग्रहको हुन्छ कि। ग्रहले महाराजा पनि बनाउँछ, राजा पनि बनाउँछ, रङ्ग पनि बनाइदिन्छ। ग्रहले सदन र सडकमा पुर्याउँछ। राम्रा ग्रह चल्यो भने मन्त्री हुन्छ, राष्ट्रपति प्रधानमन्त्री हुन्छ, सदनमा पनि पुग्छ के अरे। नराम्रो ग्रह चल्यो भने रोडमा आएर चिच्याउने पनि बनाउँछ। त्यसो भएर ग्रहका योगहरू भनेको सदन र सडकमा करोडपतिलाई अरबपति, अरबपतिलाई खरबपति बनाइदिन्छ, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति पनि झारिदिन्छ ग्रहका योगहरूले। त्यसो भएर खानदानी कुलमा जन्मिँदैमा अहिले हराभरा हुँदैमा भन्ने कुरो होइन। अहिले तपाईँसँग धन सम्पत्ति छ, पछि नहुन पनि सक्छ। दिन दशा लागो ओह्राली लागो भनेपछि त के हुन्छ भने बिग्रिन पनि सक्छ। त्यसो भएको कारण छ सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। अर्काको देखेर मागेर भएर भएन। त्यसो भएर यो इच्छा भनेको त कस्तो, तपाईसँग छ अझ बढाउनु मन लाग्छ, छैन बन्न मन लाग्छ। हो, त्यसो भएर के हुन्छ भने हामी पृथ्वीमा जन्मिसकेपछि हामी के छौँ भन्दाखेरिमा हाम्रो यो जीवन भनेको एकदम के छ त होला, लालायित छ कि मोहित छ। छ अझ बनाउनु पर्छ, छैन हुनुपर्छ। त्यसो भएको कारणले के हुन्छ भने यो सबै प्रक्रिया हो। यति नगरेसम्म यो सृष्टि नै चल्न सक्दैन। त्यसो भएर भगवान्ले हुने मान्छेलाई खान नहुने र नहुने मान्छेलाई खान हुने बनाइदिनुहुन्छ। त्यसो भएर तपाईँहरूले त्यसलाई पनि विचार गर्नुपर्छ। तपाईँसँग अथाह धन सम्पत्ति छ, तपाईँलाई मिठा मसिना चिजहरू खान नमिल्ने हुन्छ, छैन खान मन लाग्थ्यो र के गर्ने, हुँदै नहुने पनि बनाइदिन्छ। त्यसो भएर सबै के हुन्छन्, ग्रहका योगहरू हुन्छन्। एउटा कुरा। अर्को कुरो तपाईँले आफ्नो कस्तो कर्म गर्नुभयो र तपाईँ कति खटिनुभयो र कस्तो गर्नुभयो र तपाईँलाई ग्रहले कस्तो फल दियो त, त्यो पनि हुन्छ। अब ग्रहका योगहरूमा छ भन्दैमा बसेर हात बाँधेर कर्म नगरेर हुँदैन, कर्म गर्दै जाँदा बन्दै जान्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू मिलेर बन्छ। धर्म सम्बन्धी पनि बन्छ, कर्म सम्बन्धी पनि बन्छ, दान पुण्य सम्बन्धी पनि बन्छ र पढाइ लेखाइ सम्बन्धी पनि बन्छ, राजनीति सम्बन्धी पनि बन्छ र बिजनेस व्यापार सम्बन्धी पनि बन्छ। यो पृथ्वीमा मान्छे जन्मिँदै पहिल्यै चाहिँ पृथ्वीको उत्पत्ति हुँदा बित्तिकै चाहिँ विभिन्न लटरी, डिबी, चिट्टा, आइपिओ यी चाहिँ के त सेयर लगानी बनेका थिए र थिएनन्। जब मान्छेको विकासको क्रम हुँदै गयो, तपाईँका ग्रहहरू पनि त्यस्तै हुँदै गए, ती ग्रहका मागहरू पनि बन्दै गए। त्यहाँबाट मान्छेका चिना कुण्डली बनेपछि त्यो पनि विभिन्न योगहरू बन्दै गए, त्यहाँबाट मान्छेले त्यस्तै कर्म गर्दै गयो। हो, त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा रहेका हुन्छन् विभिन्न योगहरू। अब 9वटा ग्रह छन्, 7वटा बार छन्, 9वटा ग्रहका करोडौँ अरबौँ योगहरू बन्छ बनाउन जानेपछि ती चिनाको कुण्डलीमा कसरी बन्छ, कुन ग्रह कहाँ मिलेपछि। अब एउटै ग्रहको तपाईँको सूर्य ग्रहदेखि 12औँ कोठामा बस्यो भनेपछि त्यो 12वटा कोठाको फल फरक हुन्छ। सूर्य सिङ्गल बस्दै 1देखि 12सम्म बस्यो भने कुन फल दिने, सूर्य र बुध 1 नम्बर कोठादेखि 12 नम्बर कोठामा बस्यो भने कस्तो फल दिने, सूर्य र चन्द्रमा बस्दै गयो भने, सूर्य र मङ्गल बस्दै गयो भने, सूर्य र बृहस्पति, सूर्य र बुध, सूर्य र शुक्र, सूर्य र शनि, सूर्य र राहु, सूर्य र केतु, त्यो तपाईँको चिनाको कुण्डली। सूर्य ग्रहले त 1 महिनामा राशि परिवर्तन गर्छ, चन्द्रमाले 2.25 दिनमा, मङ्गलले 45 दिनमा, बुध शुक्रले एक एक महिनामा, बृहस्पतिले 13 महिनामा, शनिले 30 महिनामा, राहु केतुले 18-18 महिनामा राशि परिवर्तन गर्छन्। त्यसो भएर राहु केतुको निवास कस्तो ठाउँमा हुन्छ, राहु केतु भनेका नराम्रा ग्रहहरू हुन्। राहु केतुलाई खुसी बनाउन के गर्नुपर्छ, शनि ग्रहलाई खुसी बनाउन के गर्नुपर्छ। शनि ग्रह भनेको कानुनी क्षेत्र न्यायकारक ग्रह हो। स्वदेश विदेश र कानुनको वकिल न्यायाधीश समयको ग्रहलाई शनि ग्रहको प्रभाव हुन्छ। विद्या बुद्धि धन सम्पत्ति जेतमान प्रतिष्ठाको ग्रह बृहस्पति ग्रह हो। आकाशमा बृहस्पतिलाई जुपिटर भनिन्छ, सबैभन्दा ठुलो ग्रह हो। दोस्रो राजाकारक ग्रह हो। सूर्य ग्रहलाई त ग्रह मण्डलमा भनिएको छ, तर सूर्य त एउटा तारा हुन् भनेको छ। आकाशमा सूर्य ग्रहले एउटा आकाश ब्रह्माण्डलाई परिक्रमा गर्न चक्कर लाउन 25 करोड वर्ष लाग्छ। आकाशमा सूर्य ग्रहले 99.98% सूर्य ग्रहले ओगटेको छ ब्रह्माण्डमा। सूर्य ग्रह विभिन्न यी ग्यासहरू मिलेर बनेको छ, यी धातुहरूले। सूर्य ग्रहमा हाइड्रोजन जलिरहेको छ। साइन्सले त्यही भन्छ, ज्योतिषी अध्ययनमा के भन्छ त? त्यसो भएर साइन्स र ज्योतिषको के हुन्छ, कुराकानी मिल्न आउँछ। त्यस्तै दिन दशा ग्रहहरू हुन् के तपाईँहरूको हाम्रा, जसको पनि अब ग्रह नै नहुने मान्छे पृथ्वीमा कोही जन्मेला त जन्मिनै सक्दैन। दिन नाम राशि नक्षत्रै नहुने मान्छे कोही हुनसक्छ र हुन सक्दैन। त्यसो भएर उतातिर जन्मे यो बार यो राशि, यतातिर जन्मे दिन राति, यी हो सबै के हुन् भन्दा पृथ्वी हो। पृथ्वी घुम्छ, ब्रह्माण्डमा के छन्, ग्रहहरू छन्। त्यसो भएर हामीले के विचार गर्नुपर्छ भन्दा आँखाले देख्ने चिजलाई विश्वास गर्नै पर्छ। आँखाले नदेख्ने चिजलाई विश्वास हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो पृथ्वीमा अनिष्टता हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो अब कसैले भन्दैमा हुने हो भन्ने कुरा छैन। जस्तो कसैले भविष्यवाणी गर्यो भूकम्प आउँछ भनौँ, कम्पन हुन्छ भनौँ, हुन पनि सक्छ, नहुन पनि सक्छ। तर आकाशमा ग्रहहरू त छन् भन्ने देखिन्छ, सातवटा बार पनि छन् भन्ने हुन्छ, सातवटा भन्दा आठवटा बार पनि छैन। त्यसो भएर के हुन्छ नि त भन्दा यी आँखाले देख्ने कुराहरू परिपूर्ण हुन्, विश्वासिला हुन्, ध्रुव सत्य कुरा हुन्। आँखाले नदेख्ने कुराहरू के हुन्छन् भन्दा नि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएर यी तन्त्र मन्त्रहरू छन् भन्ने कुरा हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएर मान्छेलाई क्यान्सर रोग लाग्छ, त्यो ध्रुव सत्य कुरा हो। ब्लड क्यान्सर हुन्छ, त्यो ध्रुव सत्य कुरा हो। मानिस जन्मिन्छ, जन्मेपछि मृत्यु हुन्छ, त्यो ध्रुव सत्य कुरा हो। सुनिश्चित मृत्यु हुन्छ। अब त्यो ध्रुव सत्य कुराहरूलाई मान्छेले विश्वास गर्नुपर्छ। अब यी सबै कुराहरू के हुन्छन् भने तन्त्र मन्त्र यन्त्र भन्ने कुराहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्, लागू हुन पनि सक्छन्, लागू नहुन पनि सक्छन्। र तन्त्र मन्त्र यन्त्रको कुराहरू के हुन्छ भने अहिले वैज्ञानिक जमानामा कसैले विश्वास गर्न छाड्छ? के हो त? धेरै पृथ्वीमा अनिष्टता भइसक्यो, कोलाहल भइसक्यो, मानिसको जनसङ्ख्या वृद्धि भइसक्यो, मानिसले विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, विकृतिका कर्महरू गर्न लागिसक्यो। त्यसो भएर ती के हुन्छन् त ती चिजवस्तुहरू कम हुँदै जान्छ, तन्त्र मन्त्रहरू। त्यसो भएको कारणले मान्छे बिरामी हुन्छ, औषधि खाएपछि ठिक हुन्छ, यो बिरामी भएको मान्छेलाई यो औषधिले काम गर्छ, त्यो ध्रुव सत्य कुरा हो। त्यसो भएर यो पृथ्वी भनेको के छ भने पृथ्वीमा यहाँ अमृत पनि फलिरहेको छ, तर विष पनि फलिरहेको छ। विष भनेको के, अमृत भनेको के? अमृत भनेको औषधि उपचारहरू यो पृथ्वीमा हुन्छ, ब्रह्माण्डबाट हुँदैन, कोहीले ल्याउँदैन। यो पृथ्वीमा जडीबुटीबाट हो औषधि बन्ने भयो र विषहरू पनि यिनै जडीबुटीबाट पृथ्वीबाट उत्पन्न भएको छ। त्यसो भएर यो सूर्य भनेको तपाईँको एउटा मन, मस्तिष्क, विचार, आत्मा हो, शरीर हो। तपाईँको शरीरमा पञ्चतत्त्वले मिलेको र बनेको छ, वायु, जल, अग्नि, भूमि। तपाईँको शरीर। सूर्य भनेको तपाईँको शरीर हो। चन्द्रमा भनेको तपाईँको मन हो, तपाईँको मन, तपाईँको विचार, भावना। मङ्गल भनेको रगत हो, तपाईँको शरीरमा रगत सर्कुलेसनको समस्या मङ्गल ग्रहले। बुध ग्रह भनेको बाणी बोली हो, कसैसँग कति मिठो बोलिन्छ, कसैसँग नराम्रो बोलिन्छ, कसैलाई देख्दा बित्तिकै रिस उठ्छ होइन, कसैको हाइट वेटै हुँदैन, त्यो भनेको बुध ग्रह बाणी बोली। बृहस्पति भनेको धर्म, कर्म, इज्जत, मान, प्रतिष्ठा, पद प्रतिष्ठा, धन सम्पत्ति, पुत्र। बृहस्पति ग्रह भनेको पुरुष कारक ग्रह। त्यसो भएर शुक्र ग्रह भनेको माया, प्रेम, स्नेह, सौन्दर्य। सौन्दर्य भनेको राम्रो नराम्रो, मान्छे राम्री हुनु नराम्रो हुनु। कसै पुरुष मान्छे पनि राम्रो हुन्छ, कुनै स्त्री मान्छे पनि राम्रो हुन्छ, कुनै पुरुष मान्छे नराम्रो हुन्छ, कुनै स्त्री मान्छे पनि नराम्रो हुन्छ। त्यो के हो? शुक्र ग्रहको देनभित्र पर्छ। अब नराम्रो भयो भन्दैमा उसको आचरण व्यवहारहरू नराम्रो हुन्छ भन्ने कुरो होइन। मान्छे नराम्रो छ र आचरण व्यवहार सिद्धान्त राम्रो पनि बन्न सक्छ। शनि भनेको सूर्य पुत्र रूपाय छाया मार्तण्डे, सूर्यले शनि ग्रहबाट जन्मेका हुन्। सूर्य र शनिको काश्यप गोत्र हो। र सूर्यको चाहिँ के हो त भन्दा शनि कुरूप। सूर्य शनि एकै ठाउँ बस्यो भने के हुन्छ नि, जन्मदिने पिताको समस्या आउँछ केही प्रतिशत। त्यसो भएर शनि ग्रहले के गर्छ, अनिष्टताको सङ्केत दिन्छ। एउटा राशिमा 30 महिना बसिदिन्छ, 30 महिनासम्म बसेर वक्री मार्गी अस्त हुन्छ, शनि अस्त, शनि वक्र, शनि मार्गी, तीनवटा रूपले दिन्छ शनि ग्रहले। वक्री पनि बनेको छ, मार्गी पनि बनेको छ, अस्त पनि छ, शनि अस्त हुन्छ, वक्री मार्गी अगाडि पछाडि चलिदिन्छ शनि ग्रह 30 महिनासम्म उल्टो सुल्टो शनि ग्रह। राहु केतु भनेका 18 महिना एउटा राशिमा रहन्छन्, के गर्छन् त भन्दा उल्टो सुल्टो गतिमा मात्रै घुमिरहन्छ, घडीको क्लोज भई। त्यसो भएको कारणले राहु भनेको तपाईँको के भन्दा जिब्रो हो, केतु भनेको श्वास प्रश्वास हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई हेर्नुहोस्। तपाईँले सबभन्दा पहिला आफूलाई हेर्ने हो कि अर्कालाई हेर्नु, अर्कालाई यस्तो छ उस्तो छ भन्नुभन्दा पहिला सबभन्दा पहिला आफूलाई चिन्नुपर्छ, आफूलाई हेर्नुपर्छ भनेको छ। त्यसो भएर भनिन्छ नि, who I am भन्छ कि म को हुँ त भन्छ, म को हुँ त।
म मानव जीवन हो, मानव जीवनमा मैले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्ने के नगर्ने भनेको हुनाले तपाईँलाई मानवता हो। तपाईँ पृथ्वीमा जन्मिनु भएको छ, पृथ्वीमा जन्मेपछि तपाईँ त्यत्तिकै ख्याल ख्यालले जन्मेको होइन, तपाईँ जन्मिन्छु भनेर जन्मेको होइन। केही कर्म, केही उद्देश्य, समय अवधि र केही चिज लिएर जन्मिनु भएको छ। त्यो लिएर आएको चिजलाई सदुपयोग गर्ने, छोड्ने, जाने। तपाईँ यहाँ जन्मिँदा पनि खाली हात जन्मेको, केही लिएर समातेर आउनु भएको हुन्न। तपाईँलाई जाँदाखेरि पनि कसैले हात फुकाएर छोड्नुपर्छ, लान दिँदैन। क्रिस्चियनको पनि मुस्लिमको पनि के छ, तपाईँले मुठी पारेर जान पाइँदैन, खोल्नै पर्छ। हो, त्यसो भएर यो जीवन एउटा चक्र हो। जीवनको यो चक्रमा मान्छे भनेको के हुन्छ भन्दाखेरि शान्त हुन सिक्नुपर्छ। जबसम्म तपाईँ शान्त र आनन्द सुखी हुनुहुन्छ तपाईँलाई सबै चिजको आनन्द आउँछ। जब मनमा अशान्ति छ, मनमा क्रान्ति छ भनेपछि तपाईँलाई छिटै रोगले आक्रमण गर्छ, आयु अल्प हुन्छ, हार्ट एट्याक हुन्छ, चोटपटक दुर्घटना हुन्छ, अर्काको धेरै सम्पत्तिदेखि लुट्न चुड्न खोज्नुहुन्छ, द्वन्द्व गर्न खोज्नुहुन्छ, अनि विभिन्न समय पद्धतिमा देश राष्ट्रलाई खतम पार्न खोज्नुहुन्छ। अनि तपाईँको आयु हुने लामो, तपाईँको स्वास्थ्य ठिक हुने, कर्म ठिक हुने, विचार ठिक हुने, भावना ठिक हुने कुरै परेन। के हुने भयो त? अवरोध हुने भयो। त्यसो भएर यो हामीले अहिले आधुनिक जमानामा भनेको शास्त्र पनि होइन, बताएको शास्त्र पनि होइन। परापूर्वको कालमा ऋषिमुनिहरूले उत्पादन गरेको शास्त्र हो। ऋषिमुनि पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे। कुनै देश, कुनै राष्ट्र, कुनै व्यक्तिले अहिलेसम्म ज्योतिषशास्त्र होइन, ग्रहहरू छैनन् भन्न सकेको छैन। तपाईँहरू त्यो नभएसम्म तपाईँको पृथ्वीमा बाँच्ने आधारै हुँदैन, तपाईँ बाँच्नै सक्नुहुन्न। जस्तो कुनै डक्टर भन्नुहुन्छ, कुनै चाहिँ यो हुँदै होइन भन्नुहुन्छ नि, तपाईँले के ग्रह चलेको छ र तपाईँले के छ र कस्तो छ र तपाईँ कति वर्षमा आयु छ भन्ने कुरो त्यहाँ हुन्छ। जो मान्छेले छँदै छैन, हुँदै होइन भन्छ नि, सबभन्दा पहिला उसैलाई असर गरेको हुन्छ, उसलाई के भयो त, कति वर्षमा के बन्यो त भन्ने कुरा। उसले पढ्छ जियोग्राफी, भूगोलमा, साइन्समा पढ्छ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् साइन्समा। अब आज के बार हो? शुक्रबार हो। कति गते हो? 6 गते हो। अब आज 6 गते हो, शुक्रबार हो भन्ने कुरा उसले चाहिँ होइन, शुक्रबार होइन, 6 गते होइन भन्नै सक्दैन कि, चाहे जति मूर्ख भए पनि, चाहे जति विद्वानै भए पनि हो। त्यसो भएर आज चन्द्रमा कुन राशिमा छन् त, कति बजेदेखि कति बजेसम्म अभिजित मुहूर्त छ, कति बजेदेखि कति बजेसम्म लाभ छ, कति बजेदेखि कति बजेसम्म रोग छ, कति बजेदेखि कति बजेसम्म काल बेला छ, कति बजेदेखि कति बजेसम्म चर बेला छ, कति बजेदेखि कति बजेसम्म अभिजित मुहूर्त छ त आज बिहानदेखि बेलुकासम्म रातिमा। र चन्द्रमाले कतिखेर राशि परिवर्तन गरेर जान्छन्, कतिखेर सूर्य उदाउँछन्, कतिखेर अस्त हुन्छन्, सबै चिज छ, सबै समयले बताउँछ, जसलाई समय भनिन्छ। समय बिना, समयको चक्र बिना केही पनि छैन। हो, त्यसो भएर त्यो त नबुझ्ने मान्छेले, नहुने मान्छेले आफू जति नै विद्वान भए पनि, जति नै भए पनि मूर्खताका कुरा गर्ने मात्र हुन्। त्यसो भएको कारणले समय पद्धति छ, समयलाई चिन्नुपर्छ। तपाईँले अब बिहे गर्ने उमेरमा बिहे गर्नुहुन्न, जागिर खाने उमेरमा जागिर खानुहुन्न, विदेश जाने समयमा विदेश जानुहुन्न, ठ्याक्कै विपरीत गर्नुहुन्छ। तपाईँलाई नाम राशि नक्षत्र थाहा छैन कि तपाईँलाई ग्रहले कुबुद्धि पलाइदिएको छ कि। त्यसो भएर यही पृथ्वीमा जन्मेको तपाईँहरूले अध्ययन यो बुझ्नुपर्छ कि यही पृथ्वीमा जन्मेको मानवले कसैले धर्म, कर्म, समाज, देश, राष्ट्रमा के गरिरहेको छ, सत्कर्म गरिरहेको छ। अब कसै व्यक्ति विशेष धनी भयो भने, ठुलो भयो भने असत्कर्म गरिरहेको छ, व्यक्ति विशेष दुर्व्यवहार गरिरहेको छ। किन त भन्दा उसका ग्रहहरू त्यस्तै छन्, उसले त्यस्तै परिणत गरेको छ। हो, त्यसो भएर ग्रह बिना केही पनि हुन सक्दैन। अब तपाईँको अहिले पोहोर कति गतेदेखि 16 श्राद्ध परेको थियो, अब अहिले 23 गतेदेखि परेको छ। अब तपाईँले 23 गतेदेखि 16 श्राद्ध भनेको असोजको 9 गते हो कि कति 9 गतेसम्म हो कि 6 गतेसम्म छ। अब त्यसमा पितृ कार्य छ, पितृ कार्यको कर्म गर्नुहुन्छ, त्यसमा खोइ माङ्गलिक कार्य कसैले गर्नुहोस् न, गर्नुहुन्छ त गर्नुहुन्न। असोजको महिना दसैँ छ, अहिले असोजको महिना दसैँ मान्नुहुन्छ, कार्तिकको महिना तिहार छ, त्यही कार्तिकको महिना मान्नुहुन्छ, मङ्सिर पुसमा त मान्नुहुन्न। त्यसो भएर तपाईँको कर्महरू त्यहाँ लेखिएको छ कि कति कति वर्षमा के गर्ने, त्यो समयलाई चिन्नुपर्छ। अब समयलाई चिन्नु न, मातापिताले अब आफ्ना सन्तानहरूको कर्म चिनाउनु न, अनि कहाँबाट हुन्छ त? बिग्रियो भने बिग्रिसकेपछि मात्रै अनि हुन्छ त? हुँदैन।
त्यसो भएर सबैभन्दा पहिला त आफ्नो समय पद्धति, आज यो दिन हो, आज यो बार हो, यो समय हो भन्ने चिन्नुपर्छ कि। समयलाई चिनिएन भने के हुन्छ भन्दा अप्ठ्यारो गाह्रो हुन्छ, विपरीत कार्य हुन सक्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अश्चर्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट फोन गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।